जनता टिभी नेपाल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी विशेष त अहिले खबर लिएर आएका छौँ। एउटा अत्यन्त दुखित खबर छ। 14 वर्षीय दुईटा नाबालकहरू भारतको बेङ्गलोरबाट, बेङ्गलोरको मार्तल्ली भन्ने ठाउँबाट एकाएक बेपत्ता हुनुभएको छ। उहाँ दुई नाबालकहरू यसै 20 तारिक आइतबारको दिनदेखि बेपत्ता हुनुभएको छ र अहिलेसम्म कुनै खोजी कार्य एक हप्ता हुँदासम्म पनि कुनै खोजी कार्य हुन सकेको छैन र पुलिस प्रशासनमा पनि उहाँको कम्प्लेन गइसकेको छ, एफआईआर दर्ज भइसकेको छ। उहाँ दिपेस जप्रेल 14 वर्षको हुनुहुन्छ। उहाँको बुवाको नाम भिम जप्रेलको छोरा हुनुहुन्छ दिपेस जप्रेल, उहाँ पनि बेपत्ता हुनुभएको छ भने यसै गरेर त्यसै दिनमा एकै ठाउँबाट केसर रावतको छोरा विकास रावत, उहाँ पनि एउटै स्कुलमा पढ्ने र उहाँ पनि सँगै दुईटै बालकहरू एकाएक बेपत्ता हुनुभएको छ। यहाँ उहाँ बच्चाहरूलाई कसैले किडन्याप गर्यो या त उहाँ आफै जानुभएको, यो अहिलेसम्म पनि कुनै खोजी कार्य हुन सकेको छैन, पत्ता लागिसकेको छैन। र जति साथीहरूले यसलाई हेरिराख्नु भएको छ, 14 वर्षीय दुईटा नाबालकहरू भारतको बेङ्गलोरबाट नेपाली बच्चाहरू एकाएक बेपत्ता हुनुभएको छ, या कसैले किडन्याप गरेर लग्यो या अपहरण गरेर लग्यो या आफै हराउनु भएको, यसको कुनै पनि विवरणहरू अहिलेसम्म पत्ता नलागेको हुँदा यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण विदेशभरि यसलाई भारतभरि सम्पूर्ण कुना काप्चामा पुग्नको निमित्तमा तपाईँले सेयर गरिदिन सक्नुहुनेछ। र उहाँ बच्चाको खोजी कार्यको निम्ति तपाईँले कतै भेटाउनु भएमा बेङ्गलोरका सामाजिक अभियन्ता जनेश्वर जोशीलाई सम्पर्क गर्न सक्नुहुनेछ भने र तपाईँहरूले नजिकको पुलिस प्रशासनमा गएर पनि तपाईँले खबर गर्न सक्नुहुनेछ। तपाईँको सानो यो सहयोगले गर्दाखेरिमा उहाँ बच्चाहरूले आफ्नो आमा बुवाहरू भेटाउनुहुनेछ। बच्चा अहिले कुन अवस्था हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ केही पनि थाहा छैन, तर बच्चा हराएको करिब एक हप्ता पुग्दा पनि अहिलेसम्म पत्ता लागिसकेको छैन। नेपाली बच्चाहरू भारतको बेङ्गलोरबाट एकाएक दुईटा बच्चाहरू बेपत्ता हुनुभएको छ या किडन्याप हुनुभएको छ, केही पनि थाहा नभएको हुँदाखेरिमा अहिलेसम्म खोजी कार्य भएको छैन। यसलाई खोजी कार्य गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ र हजुरहरूलाई सशत नमन पनि व्यक्त गर्न चाहन्छौँ।